ल भाइ बहिनीहरू, आज चाहिँ हामी बसाइसराईका मापकहरू भन्ने च्याप्टर चाहिँ पढ्दैछौँ है। बसाइसराईका मापकहरू पढ्नुभन्दा पहिला अगाडि चाहिँ हामी बसाइसराई भनेको के हो नर्मल टर्म्स नै बुझौँ होइन। बसाइसराई भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी छ। सामान्य अर्थमा चाहिँ बसाइसराई भनेको चाहिँ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सरेर जानु अथवा त्यो ठाउँ आफू बसिरहेको ठाउँ चाहिँ छोडेर जानुलाई चाहिँ के भन्छ, बसाइसराई भनेर भनिन्छ। अब त्यो बसाइसराईमा चाहिँ छोडेर जाँदाखेरि अब सर्टेन पिरियडको लागि पनि हुनसक्छ, पर्मानेन्टली सधैँको लागि पनि हुनसक्छ होइन। त्यसकारण मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थायी वा अस्थायी भनेर भनिएको हो। स्थायी भनेको सधैँको लागि, अस्थायी भनेको टेम्पोररी सर्टेन पिरियड्सको लागि मात्रै जानेलाई चाहिँ के भनियो, बसाइसराई भनेर भनियो होइन। जस्तो स्थायी भनेको चाहिँ मान्छेहरू चाहिँ सधैँको लागि आफ्नो कामकाजको लागि अथवा आफ्नै घरै बनाएर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब म यो ठाउँमा फर्केर आउँदिनँ भन्ने हिसाबले चाहिँ म त्यहीँ बस्छु भनेर गयो भने चाहिँ त्यो चाहिँ स्थायी भयो होइन। तर अस्थायी भनेको चाहिँ के भयो भने सर्टेन पिरियड्सको लागि, जस्तो एजुकेसनको लागि आउनु भएको छ, तपाईँहरू नै एजुकेसनको लागि तपाईँको गाउँ छोडेर आउनु भएको छ, अब एजुकेसन सिद्धिएपछि होइन, तपाईँले लिइसकेपछि चाहिँ ज्ञान हासिल गरिसकेपछि चाहिँ म चाहिँ आफ्नै गाउँ फर्किन्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ बसाइसराई कस्तो भयो, अस्थायी बसाइसराई भयो। बुझ्नुभयो के रहेछ त बसाइसराई भनेको? हो, मानिसहरूको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आफ्नो बसिरहेको ठाउँ छोडेर जानुलाई चाहिँ वास्तवमा के भनिँदो रहेछ, बसाइसराई भनेर भनिँदो रहेछ। ल, बसाइसराई एउटा जटिल जनसाङ्ख्यिकीय प्रक्रिया हो भनेको छ। जटिल किन भनिएको होला? यो टर्म छ नि हाम्रो यहाँ नि, जटिल भनेर लेखाएको छ नि होइन। ल, जटिल किन भनिएको होला? किनकि यो जनसङ्ख्यालाई चाहिँ हाम्रो जन्म मृत्युले चेन्ज लिएर आउँछ भनेर भनिएको छ होइन। बसाइसराईले पनि चेन्ज, जन्म र मृत्यु चाहिँ जैविक प्रक्रिया भयो, प्राकृतिक भयो, तत्त्व भयो। तर यो बसाइसराई चाहिँ हाम्रो के भन्छ भने जैविक नभए तापनि एकैपल्टमा, जस्तो जन्मले चाहिँ जनसङ्ख्या बढाउँछ, मृत्युले जनसङ्ख्या घटाउँछ, तर बसाइसराईले चाहिँ एकैपल्ट होइन हाम्रो दुई ठाउँमाको पपुलेसन चाहिँ के गर्छ, परिवर्तन गर्छ। जस्तो हाम्रो ओरिजिन पोइन्टमा चाहिँ के गर्छ, हाम्रो जहाँ चाहिँ उद्गम बिन्दु हुन्छ नि, हाम्रो गाउँ हुन्छ, हामीले जुन गाउँ छोडेर आएका छौँ त्यो गाउँमा चाहिँ पपुलेसन के हुन्छ, कम हुन्छ होइन। तपाईँले छोडेर आउँदा तपाईँको त्यहाँ जनसङ्ख्या घट्यो, कम भयो, तर तपाईँ जहाँ जानुहुन्छ तपाईँको डेस्टिनेसन पोइन्टमा चाहिँ तपाईँको जनसङ्ख्या के हुन्छ, बढ्छ। कुरा बुझ्नुभयो? भनेपछि एकपल्टमै के गर्यो, बसाइसराईले चाहिँ जनसङ्ख्या बढायो पनि घटायो पनि। कहाँ बढायो, कहाँ बढायो? डेस्टिनेसन पोइन्टमा, तपाईँको गन्तव्य स्थानमा। जस्तो तपाईँ आफ्नो गाउँ छोडेर काठमाडौँ आउनु भएको छ भने काठमाडौँको जनसङ्ख्या बढ्यो, बुझ्नुभयो? र कहाँ घट्यो? उद्गम बिन्दुमा, तपाईँको चाहिँ गाउँमा होइन। त्यसरी यस कारणले चाहिँ यो चाहिँ एउटा जटिल प्रक्रिया हो र यसलाई रोक्नलाई चाहिँ भनौँ न सबै कुराको हामी बसाइसराई नै वास्तवमा चाहिँ विभिन्न अवसरहरूको खोजीमा हिँड्ने भएको हुनाले ती सबै अवसरहरू, अपर्च्युनिटीहरू चाहिँ हाम्रो गाउँमा उपलब्ध नभएको कारणले बसाइसराईलाई चाहिँ रोक्न चाहिँ सरकारलाई के छ, निकै गाह्रो पर्ने भएको हुनाले यो एकदम जटिल प्रक्रिया हो भनेको कुरा क्लियर भयो, बुझियो? ल, अब यो बसाइसराई मानव असन्तुष्टिको उपज हो भनेको छ। अब मान्छे चाहिँ सन्तोषी प्राणी आनन्दले बस्ने भए भए विकास हुन्थ्यो र हुँदैन थियो नि त। त्यो असन्तुष्टिले गर्दाखेरि मान्छेले चाहिँ योभन्दा बेटर, योभन्दा बेटर, राम्रो राम्रो अवसरहरूको खोजी गर्छ के होइन। त्यही अवसरको खोजीमा चाहिँ मान्छेले एक ठाउँबाट अर्को ठाउँमा के गर्छ, बसाइसराई गर्छ। कुरा बुझ्नुभयो? एजुकेसनकै कुरा हेर्ने हो भने बेटर एजुकेसन, हायर एजुकेसन होइन। त्यस्तै रोजगारको हिसाबमा हेर्ने हो भने जति तलब खाइरहेछ, जति पाइरहेछ त्योभन्दा बढी पाइन्छ कि भन्ने एउटा अवसरको के गर्छ मान्छेले सधैँ के गर्छ, खोजी गरिरहन्छ होइन। क्वालिटी अफ लाइफ, गुणस्तरीय जीवनयापन गर्नलाई उसलाई सधैँभरि के हुन्छ, लालायित हुन्छ होइन, योभन्दा राम्रो, योभन्दा राम्रो भन्ने हुन्छ नि त होइन र। त्यसै कारणले मान्छे चाहिँ असन्तुष्टि प्राणी भएको हुनाले बसाइसराई पनि त्यसको एउटा रिजल्ट हो भनेको कुरा बुझ्नुभयो? क्लियर भयो? ल, अब चाहिँ हामीले खास पढ्नुपर्ने चाहिँ के रहेछ त, अर्को टपिक छ हाम्रो बसाइसराईका प्रकारहरू। बसाइसराई चाहिँ स्पेसली मेनली चाहिँ दुई प्रकारको हुन्छ, एउटा आन्तरिक बसाइसराई, अर्को अन्तर्राष्ट्रिय बसाइसराई। ल, यतिमध्ये भाइ बहिनीमध्ये एकजनाले उठेर भन्नुहोस् त, आन्तरिक बसाइसराई भनेको चाहिँ के रहेछ?
कुनै एक देशको मान्छे त्यही देशभित्र एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सर्नु।
हो, आन्तरिक भनेको एउटै देशको भूगोलभित्र हैन, सिमानाभित्र एक ठाउँबाट अर्को ठाउँमा मान्छे सरेर जानु हैन, चेन्ज गर्नु, ठाउँ चेन्ज गर्नुलाई चाहिँ के भयो? आन्तरिक बसाइसराई। आन्तरिक बसाइसराईमा चाहिँ टोटल पपुलेसनमा चेन्ज आउँदैन। नेपालको जनसङ्ख्या जति थियो त्यति नै रहन्छ, बुझ्नुभयो? नेपालको कुनै ठाउँबाट जस्तो तपाईँ गाउँबाट यहाँ आउनुभयो भनेपछि गाउँको पपुलेसन घट्यो, काठमाडौँको पपुलेसन बढ्यो, तर एज अ होल नेपालको पपुलेसन चाहिँ के छ? जतिको हो तति छ। त्यसकारण त्यसमा खासै चेन्ज लिएर आउँदैन देशकोमा चाहिँ, टोटल पपुलेसनमा चाहिँ। तर पनि फेरि यसले पनि के गर्यो? हाम्रो गन्तव्य स्थानमा, हाम्रो उद्गम स्थानमा चाहिँ के गर्यो? फरक पार्यो, परिवर्तन गर्यो। कुरा बुझ्नुहुन्छ नि है? यो चाहिँ आन्तरिक बसाइसराई भयो। अन्तर्राष्ट्रिय बसाइसराई भने फेरि अर्कोजनाले भनिदिनुहोस् त, कसैलाई याद छ, कसैलाई थाहा छ भने? अन्तर्राष्ट्रिय बसाइसराई,
भनेको चाहिँ एक देशबाट अर्को देशमा बसाइ सर्नुलाई चाहिँ।
अन्तर्राष्ट्रिय बसाइसराई भन्छ। हो, अब यसमा चाहिँ देशभित्र थियो, अब यो चाहिँ के भयो? देश बाहिर। एउटा आफ्नो देशको सिमानै छोडेर अर्को देशमा जानुलाई चाहिँ के भन्ने हो? अन्तर्राष्ट्रिय बसाइसराई भने। त्यो सिमाना नै नाघेर जाने हो, त्यो भूगोल नै चेन्ज गर्ने हो होइन। हाम्रो देशै अर्को देशमा जानुलाई चाहिँ वास्तवमा के भन्यो? अन्तर्राष्ट्रिय बसाइसराई भनियो। यो अन्तर्राष्ट्रिय बसाइसराईले चाहिँ आन्तरिक बसाइसराई जस्तो पपुलेसनलाई एज it is राख्न सक्दैन। भने मतलब अन्तर्राष्ट्रिय बसाइसराई हुँदाखेरि चाहिँ पपुलेसन के हुन्छ त? कि घट्छ कि बढ्छ। जस्तो हाम्रो चाहिँ नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय बसाइसराई चाहिँ व्यापक रूपमा भइरहेको छ नि होइन। तपाईँहरू जस्तो युवा पिँढीहरू चाहिँ खुरु खुरु अरू देशहरू गइरहनु भएको छ होइन। त्यसले चाहिँ हाम्रो देशको जनसङ्ख्यालाई के गर्छ? प्रत्यक्ष रूपमा के गर्छ? असर पारिरहेको छ होइन। जनसङ्ख्या चाहिँ घटिरहेको छ, छ कि छैन? छ है। यस किसिमले चाहिँ के भयो त? हाम्रो चाहिँ बसाइसराईको प्रकारमा चाहिँ दुई प्रकार भयो। एउटा चाहिँ के भयो? आन्तरिक बसाइसराई, अर्को चाहिँ अन्तर्राष्ट्रिय बसाइसराई। अब नेक्स्ट अर्को हेरौँ है त। अर्को छ हाम्रो चाहिँ बसाइसराईका कारणहरू। अब बसाइसराई चाहिँ मान्छेले चाहिँ किन बसाइसराई सर्छन् त भन्ने कारणहरू है। अब फर्स्टमा छ आर्थिक, नेक्स्ट वान सामाजिक, राजनीतिक, प्राकृतिक प्रकोप, जनसाङ्ख्यिकीय, विभिन्न यो बाहेक पनि अरू पनि कारण छन्, थुप्रै कारणहरू छन् है। अब यहाँ चाहिँ मैले 5वटा पोइन्ट मात्रै लेखेको छु, तपाईँहरूले अरू पनि एड गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पलमा चाहिँ अलिअलि यसलाई उ गरौँ। आर्थिक हिसाबले अब जस्तो मान्छे चाहिँ मेन कुरा त पैसा नै हो होइन, मान्छेलाई चाहिँ कमाउनु पर्यो हो। रोजगारको सिलसिलामा आर्थिक हिसाबले चाहिँ अब इन्कमको सोर्सहरू खोज्ने क्रममा चाहिँ रोजगारको सिलसिलामा चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा के गर्छन्? बसाइसराई गर्छन्। जुन ठाउँमा चाहिँ रोजगारै पाइँदैन अथवा रोजगार पाए पनि न्यूनतम ज्याला छ, न्यूनतम उसको चाहिँ मूल्य छ भने उसले चाहिँ त्योभन्दा बढी के गर्छ? चाहन्छ नि त होइन। त्यसकारण मानिसहरू चाहिँ के गर्छन्? बसाइसराई गर्छन् आर्थिक कारणले, रोजगारको लागि है स्पेसली होइन। अर्को छ सामाजिक कारण। हामी मानिस चाहिँ सामाजिक प्राणी हौँ, समाजमा मिलेर बस्छौँ होइन। तर कहिलेकाहीँ के हुन्छ भने समाजमा त्यहाँ भएको रीति रिवाज संस्कृतिहरू हुन्छ नि होइन, त्यसमा चाहिँ हामी एडप्ट हुन नसक्दाखेरि, त्यहाँको घुलमिल हुन नसक्दाखेरि पनि मान्छेहरूले त्यो ठाउँ छोडेर जाने अथवा कुनै ठाउँमा गइन्छ भने पनि आफूसँग मिल्ने होइन, जात जाति धर्म भाषा भएको ठाउँमा जान मन पराउने मानिसहरूको चाहिँ स्वभाव हुन्छ के होइन। त्यो स्वभावको कारणले पनि मानिसहरूले के गर्छन् त? बसाइसराई सरेर जान्छन्। त्यो बाहेक पनि हाम्रो सुरक्षाको लागि पनि मान्छेहरू बसाइसराई सरेर जान्छन्। जस्तो गृहयुद्ध भयो नि, अब गृहयुद्ध भएका देशहरूमा पनि के गर्छन्? मान्छेहरू सुरक्षित ठाउँमा जान चाहन्छन्। हाम्रै नेपालको कुरा गर्ने हो भने पछिल्लो समयमा जुन माओवादी द्वन्द्वकाल भयो नि, त्यो बेलामा धेरै मानिसहरू चाहिँ के भयो? सुरक्षित ठाउँमा जानुभयो नि, भयो कि भएन त? भयो। त्यो चाहिँ हाम्रो के भयो त? एउटा सुरक्षाको लागि पनि मान्छेहरूले चाहिँ के भयो? बसाइसराई सरेर गयो होइन र? हो, त्यस्तो खालको हुन्छ है। अब राजनीतिक भनेको यो यस्तै गरी गृहयुद्ध भयो। अब राजनीतिमा चाहिँ मान्छेहरूले दबाब दिने होइन, एक प्रकारले प्रेसर गर्ने, त्यस्तो कारणले त्यो चाहिँ भनौँ न सहन नसकेर त्यहाँको नीति नियमहरू मन नपरेर अथवा नीति नियमहरू मन परेर, दुइटै कारण हुन्छ। एउटा चाहिँ जानीलाई मन नपर्न सक्छ, आउनेलाई मन पर्न सक्छ, सबैको नेचर एउटै हुन्छ र हुँदैन होइन। त्यो हिसाबले पनि मान्छेहरूले चाहिँ के गर्छन्? बसाइसराई सर्छन्। प्राकृतिक प्रकोपमा चाहिँ जस्तो बाढी आयो होइन, अनि त्यसरी पहिरो जाने होइन, त्यस्ता विभिन्न किसिमको भूकम्प गइरहने, त्यस्ता खालका प्राकृतिक प्रकोपहरू जुन चाहिँ घटिरहन्छन्, त्यस्ता प्राकृतिक प्रकोप आइरहने ठाउँहरूमा चाहिँ मान्छेले स्पेसली बस्न रुचाउँदैनन् होइन। आफूलाई सुरक्षित हुने ठाउँमा चाहिँ जान मन पराउने हुने भएको हुनाले चाहिँ मान्छेहरू चाहिँ त्यसको लागि सेफ एउटा सुरक्षित महसुस गर्नको लागि पनि मान्छेहरू त्यो ठाउँ आफू बसिरहेको ठाउँ चाहिँ छोडेर अन्यत्र ठाउँमा जाने गर्छन्। कुरा बुझिरहनु भएको छ है? यस किसिमले चाहिँ के हुन्छ, अर्को चाहिँ अब जस्तो वातावरणीय पक्षलाई पनि लिन सकिन्छ। वातावरणीय पक्षमा चाहिँ जुन ठाउँमा चाहिँ प्रदूषित छ, जुन ठाउँमा चाहिँ पानीहरूको अभाव छ होइन, स्वच्छ पानी छैन, स्वच्छ हावा छैन, अब फर्टाइल ल्यान्डहरू छैन, त्यस्तो बेलामा पनि मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा खोजीलाई होइन, अब त्यति नै दुःख गरेर अर्को ठाउँमा जाँदाखेरि धेरै उब्जनी हुन्छ नि, किन नजाने, यस्तो प्रदूषित ठाउँमा किन बस्ने हुन्छ नि होइन। मान्छेलाई आनन्दले बस्न पनि मन लाग्छ, हेल्दी लाइफ जिउन मनपर्छ। त्यस किसिमले पनि मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा के गर्छन्, बसाइसराई गरेर जान्छन्। कुरा क्लियर भयो? बुझ्नुभयो? तपाईँहरूलाई यो इम्पोर्टेन्ट लाग्छ भने अलिअलि लेख्दाखेरि पनि हुन्छ है, कपी गर्दाखेरि पनि हुन्छ। ल अब नेक्स्ट अर्को जाम, बसाइसराईका परिणामहरू। अब यो परिणामहरू भन्दा पनि मैले यसलाई अलिकति रोकेर अर्को कुनै कुरा जोडेँ है। एउटा चाहिँ के हुन्छ भने बसाइसराई सर्दा गर्ने चाहिँ दुईटा फ्याक्टर हुन्छ। एउटा चाहिँ आकर्षण तत्त्वहरू हुन्छ, अर्को चाहिँ विकर्षण तत्त्वहरू हुन्छ होइन। अघिदेखि हामीले कुरा गरेर चाहिँ वास्तवमै त्यही नै हो। आकर्षण भनेको केले आकर्षण गर्यो? जस्तो तपाईँहरू काठमाडौँ आउनुभयो, ल भन्दै जानुहोस् है, तपाईँहरूलाई के के कुराले आकर्षण गर्यो त? आकर्षण तत्त्वभित्र के के पर्न सक्छन् त? तपाईँहरू शिक्षाको लागि आउनुभयो, अब कोही स्वास्थ्यको लागि, हेल्थ फेसिलिटीको लागि आउलान् होइन, सुविधाहरू विभिन्न किसिमका अपर्च्युनिटीहरू चाहिँ सहरी एरियामा चाहिँ बढी भएको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ गाउँ छोडेर अथवा एउटा ठाउँ छोडेर अर्को ठाउँमा जान्छन्, कम्पेरिजन गर्छन् त, दुई ठाउँको कम्पेरिजन गर्छन्, त्यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ, कम र बेसी होइन। जहाँ बढी चाहिँ मात्रामा चाहिँ फेसिलिटीहरू अभाइलेबल हुन्छ, सुविधाहरू उपलब्ध हुन्छ, त्यस्तो ठाउँमा मानिसहरू चाहिँ बसाइसराई गर्छन्। त्यो चाहिँ के भयो? आकर्षण तत्त्वहरू भयो। अर्को चाहिँ विकर्षण तत्त्वहरू भनेको तपाईँको विकर्षण तत्त्वमा तपाईँको गाउँमा त्यो फेसिलिटी थिएन नि त, त्यहाँ के भयो? शिक्षाको अभाव भयो, स्वास्थ्यको अभाव भयो, स्वास्थ्यको होइन हेल्थ फेसिलिटिजहरू अभाइलेबल भएन होइन, यातायातको सुविधा भएन, अरू सुविधाहरू भएन। तपाईँलाई सबै सुविधाहरू चाहिँ लिन मन लागेको थियो भने ती कुराहरू अभाव हुनु चाहिँ वास्तवमा के हो? विकर्षणका तत्त्वहरू हुन्। बुझ्नुभयो? यसरी आकर्षणका तत्त्वहरू र विकर्षणका तत्त्वहरूको कारणले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ बसाइसराई हुन्छ। क्लियर भयो होइन? जस्तो तपाईँहरू नै धेरैजना यहाँ गाउँबाट आउनुभयो, स्पेसली यहाँ पढिरहनु भएको छ भने त तपाईँले मेन फोकस शिक्षालाई गरेर आउनुभयो नि त होइन, आकर्षण भयो यो चाहिँ तत्त्व। अब तपाईँको गाउँमा त्यो फेसिलिटी एभाइलेबल भएन भनेको मतलब त्यो के भयो? त्यही फ्याक्टर के को लागि गाउँको लागि के भयो? विकर्षणको तत्त्व भयो। बुझ्नुभयो? जस्तो कुनै गाउँमा चाहिँ पहिला चाहिँ प्रशस्त मात्रामा पानी थियो, खेतीपाती राम्रोसँग हुन्थ्यो, तर विशेष अब अवस्था चेन्ज भएर चाहिँ त्यहाँ खडेरी पर्यो अथवा पानीको सोर्सहरू सुक्दै गयो भनेपछि मान्छे त्यहीँ बसेर दुःख गर्न चाहन्छ र? चाहँदैन। उसले बेटर प्लेसको के गर्छ? खोजी गर्छ र मान्छेहरू चाहिँ बसाइसराई जान्छ होइन। भनेपछि जुन जुन फेसिलिटीहरू चाहिँ आफूलाई चाहिन्छ ती फेसिलिटी प्राप्त भयो भने चाहिँ मान्छे त्यहाँ बसिरहन चाहन्छ, होइन भने चाहिँ त्यस्ता अपर्च्युनिटीहरू, त्यस्ता अवसरहरूको खोजीमा मान्छे सधैँभरि के हुन्छ? बसाइसराई गर्न चाहिरहन्छ कि। त्यो चाहिँ अघि नै भनियो नि, मान्छे चाहिँ असन्तुष्टि प्राणी हो भनेर होइन। त्यो चाहिँ बेटरको लागि एकदम त्योभन्दा राम्रो हुन्छ कि एउटा गुणस्तरीय लाइफ जिउनलाई कसो गरे सजिलो होला भन्ने सोच भइरहने भएले मान्छेहरू सधैँ बसाइसराई गरिरहन्छन्। कुरा क्लियर भयो? बुझिरहनु भयो? ल अब बसाइसराई त गरियो, बसाइसराईले कस्ता असरहरू पार्छन् त होइन? अब बसाइसराईले चाहिँ दुई ठाउँमा असर पार्ने भयो। एउटा चाहिँ उद्गम स्थानमा पर्ने असरहरू, अर्को चाहिँ गन्तव्य स्थानमा पर्ने असर हो। उद्गम भनेको चाहिँ तपाईँले जुन गाउँ जुन ठाउँ छोडेर आउनुभयो त्यसलाई चाहिँ के भन्यो? उद्गम स्थान। अब गन्तव्य स्थान भनेको तपाईँ जहाँ आउनुभयो तपाईँको डेस्टिनेसन पोइन्ट, जस्तो तपाईँ यहाँ काठमाडौँ सहर छिर्नु भएको छ भने काठमाडौँ तपाईँको लागि के भयो? गन्तव्य स्थान। अब स्पेसली हाम्रो चाहिँ उद्गम स्थानमा चाहिँ गाउँ एरियाहरू पर्छन् भने गन्तव्य स्थानमा चाहिँ हाम्रो चाहिँ के भन्छ? सहरी एरियाहरू पर्छन् है, आन्तरिक बसाइसराईको कुरामा चाहिँ। कुरा बुझ्नु भएको छ? अब अन्तर्राष्ट्रिय बसाइसराई भने चाहिँ आफ्नो देश चाहिँ हाम्रो उद्गम स्थान भयो, अब अरू देश चाहिँ के भयो त? हाम्रो गन्तव्य स्थान भयो होइन।
हामी अहिले पनि अन्तर्राष्ट्रिय बसाइसराई सर्नुको कारण पनि त्यही त हो, शिक्षा रोजगारलाई नै मेन प्रायोरिटी राखेर हामी चाहिँ आफ्नो देश छोडी छोडी अर्का देश गइरहेछौँ नि, होइन र? हो नि है। अब उद्गम स्थानमा चाहिँ कस्तो असर पर्छ होला त? तपाईँ जुन गाउँ छोडेर आउनु भएको छ नि, तपाईँहरूमध्ये नै फिल गर्नु त, तपाईँले गाउँ छोडेर यहाँ बसिरहँदाखेरि तपाईँ मात्रै होइन कि तपाईँको रिलेटिभ्स, तपाईँको छरछिमेकी, अरू मानिसहरू पनि, गाउँका मानिसहरू पनि यसरी गाउँ छोडेर आउँदाखेरि तपाईँको गाउँमा चाहिँ के असर परिरहेछ होला त? कि केही असर परेको छैन? छ है। के असर पर्यो होला ल भनिदिनुहोस् त, के भइरहेछ अरे? विकास भइरहेछ? छैन, विकास भइरहेछ छैन। अनि
साधनहरूको पनि प्रयोग।
हो, स्रोत साधनहरूको राम्रोसँग प्रपर रूपमा चाहिँ प्रयोग हुन सकिरहेको छैन। नेचुरल रिसोर्सहरू जुन प्राकृतिक स्रोत साधनहरू छ त्यहाँ चाहिँ खेर गइरहेको छ, होइन? जस्तो इक्जाम्पलमा चाहिँ हाम्रो खेतीयोग्य जमिन चाहिँ खेतीपाती गरिदिने मान्छे नभएर बाँझै छ, होइन? अब धेरै जस्तो माइग्रेसन हुँदाखेरि चाहिँ यो बसाइसराई सर्दाखेरि चाहिँ अब यो जेन्डर वाइज पनि हेर्दाखेरि चाहिँ महिलाहरूले भन्दा पुरुषहरूको सङ्ख्या चाहिँ के छ, बढी नै भएको कारणले गर्दा खेतीपाती गर्नलाई पनि के छ त, गाह्रो भइरहेछ नि त गाउँघरतिर, होइन? त्यस्तै हाम्रो नेचुरल रिसोर्सहरूको पनि, प्राकृतिक स्रोत साधनहरूको पनि राम्रोसँग प्रयोग हुन सकिरहेको छैन, होइन? अब त्यस्तै गरेर यहाँनिर भनौँ न विभिन्न किसिमका विकासका कार्यक्रमहरू चाहिँ जति हुनुपर्थ्यो हुन्थ्यो होला, होइन, त्यति चाहिँ मानिसहरू चाहिँ बसाइसराई गरेर जाँदाखेरि चाहिँ त्यो ठाउँको विकास हुन सक्दैन, किनभने आवश्यकता नभएपछि मान्छेलाई विकास पनि हुन अवसर प्राप्त हुँदैन नि त। जहाँ आवश्यकता हुन्छ त्यहाँ विकास हुने हो नि, होइन र? मान्छेलाई आवश्यकता हुँदै गएपछि त्यहाँ विकास हुँदै जाने हो। अब यो ठाउँ छोडेर आउँदाखेरि त्यहीँ भएको त रिसोर्सहरू, त्यहीँ भएको कुराहरू त राम्रोसँग युज हुँदैन भने विकास हुने त कुरै भएन। झन् त्यसमाथि पनि तपाईँहरू जस्तो जनशक्ति, युवा जनशक्ति नै बाहिर जाँदाखेरि त प्रतिभा पलायन भयो भनेपछि प्रतिभा पलायन हुँदाखेरि त्यो ठाउँको विकास हुन चाहिँ सम्भव नै हुँदैन। कुरा बुझ्नुभयो, होइन? त्यसै गरेर रोजगारीको अवसरहरू पनि के हुन्छ, कम हुँदै जान्छ, होइन? त्यहाँनिर विभिन्न किसिमको जस्तो उद्योग धन्दा, कल कारखाना, स्कुल कलेज खोल्ने जुन अवसर प्राप्त हुन्थ्यो होला धेरैजना भएको भए आवश्यकता हुन्थ्यो होला, होइन? सबैजना यता माइग्रेट भएर हामी चाहिँ गन्तव्य स्थानमा सहरीतिर, सहरी एरियातिर आउँदाखेरि त आवश्यकता भएन नि त, खोल्न पर्ने आवश्यकतै भएन। बुझ्नुभयो? बरु भएका पनि बिस्तारै बिस्तारै के भयो, मान्छेको जनसङ्ख्या कम हुँदै गएपछि बन्द हुने अवस्थामा पुगिसक्यो। रियालिटी हो नि, होइन र? हो कि होइन भन्नु त? पहिला पहिला अब गाउँघरमा कति धेरै मानिसहरू चाहिँ स्कुल कलेजमा पढ्नुहुन्थ्यो, अथवा गाउँ एउटा भएको कलेजमा टनाटन मान्छे हुन्थ्यो नि, अहिले कति कम भइसक्यो नि त। किनभने अपर्च्युनिटीको लागि सबैजना कहाँ आउनुभयो त? गन्तव्य स्थानमा आउनु। अब गन्तव्य स्थानमा चाहिँ के भयो त? ओभरलोड भयो, पपुलेसन के भयो, धेरै भयो। अब यहाँ उद्गममा चाहिँ कम भयो, अब गन्तव्यमा चाहिँ के भयो, बढी भयो, जसले गर्दाखेरि हाम्रो वातावरण पनि के भयो, प्रदूषित भयो, हावा प्रदूषित भयो, पानी प्रदूषित भयो, जमिन प्रदूषित भयो, होइन, ध्वनि प्रदूषित भयो। असर परेको परेन त? पर्यो। त्यस्तै गरेर रोजगारको अवसर पाइन्छ भनेर त आइयो, तर रोजगारको अवसर प्राप्त गर्ने क्रममा चाहिँ कम्पिटिसन पनि फेरि के भयो त, बढी भयो, होइन र? धेरैजना हुँदाखेरि धेरै कम्पिटिसन हुन्छ कि हुँदैन त? हुन्छ, कम्पिटिसन पनि धेरै भयो, होइन? भनेपछि विभिन्न नेचुरल रिसोर्सहरू, प्राकृतिक स्रोत साधनको पनि अत्याधिक के भयो, प्रयोग भयो। अब यिनीहरूको चाहिँ के भयो, नासिएर जाने, हराएर जाने, होइन, त्यस्तो अवस्थाहरू देखा पर्यो। भनेपछि यस किसिमले बसाइसराईले चाहिँ वास्तवमा ब्यालेन्स लिएर आउन सक्दैन के, प्राकृतिक स्रोत साधनमा ब्यालेन्स लिएर आउन धेरै गाह्रो हुन्छ। कहीँ चाहिँ प्रयोग नै भएन, कहीँ चाहिँ धेरै मात्रामा के भयो, प्रयोग भइदियो, जसले गर्दाखेरि हाम्रो वातावरणलाई चाहिँ के गर्छ, विनाश गरिदियो। हाम्रो त प्रपर हुनु पर्यो नि त, ठिक्क मात्रामा हुनु पर्यो नि त, होइन? त्यस कारणले यो बसाइसराईले चाहिँ उद्गम स्थानमा नि असर पार्छ र के गर्छ, गन्तव्य स्थानमा पनि असर पार्छ। यिनै कुराहरू चाहिँ मैले यहाँ पोइन्ट आउट गरेको छु, तपाईँहरूलाई इम्पोर्टेन्ट लाग्छ भने कपी गर्दाखेरि पनि हुन्छ। हेर्नुहोस् त, काम गर्ने उमेरको जनशक्तिको सङ्ख्यामा कमी आउँछ कहाँ? हाम्रो चाहिँ उद्गम स्थानमा, जहाँ तपाईँले छोडेर आउनुभयो, होइन? स्रोत साधनको समुचित रूपमा प्रयोग हुन नसके विकास निर्माणका कार्यहरू पनि अगाडि बढ्न सक्दैन। त्यसै गरेर अब पुरुषको सङ्ख्या चाहिँ बढी माइग्रेट हुने भएको हुनाले त्यो गाउँठाउँमा चाहिँ के हुने भयो, हाम्रो महिला, केटाकेटी, बुढाबुढीको जनसङ्ख्या मात्र के हुन्छ, बढ्न जान्छ, जसले गर्दाखेरि त्यहाँको हाम्रो संरचनामा नै, होइन, के हुने भयो, लैङ्गिक संरचनामा फरक पर्ने भयो, होइन? पुरुष जति कता सहरतिर, विदेशतिर, होइन, अब हाम्रो उद्गम स्थानमा चाहिँ महिला र बुढाबुढी मात्रै हुने भयो, होइन?
त्यसै गरेर शिक्षित व्यक्तिहरूको कमी भए साक्षरता प्रतिशतमा पनि कमी आउँछ। जो जो साक्षर हुनुहुन्छ उहाँहरू सबै त कहाँ जान खोज्नुभयो? गन्तव्य स्थानमा चाहिँ माइग्रेट भइसक्नुभयो भनेपछि त हाम्रो गाउँठाउँमा हाम्रो चाहिँ उद्गम स्थानमा चाहिँ के हुन्छ? कमी हुन्छ, होइन? त्यस्तै गरेर प्रजनन दरमा पनि कमी आउँछ। मलाई एउटा पोइन्ट, यो प्रजनन दरमा चाहिँ कसरी कमी आउँछ एकजनाले भनिदिनुहोस् त। प्रजनन दरमा कमी आउँछ भनेर बसाइसराईले, होइन, उद्गम स्थानमा चाहिँ प्रजनन दरमा कमी आउँछ अरे कसरी होला ल भनिदिनु न एउटा पोइन्ट।
पुरुषहरू सबै बाहिर गएको हुन्छ अनि त्यहाँ महिला मात्र।
हो, पुरुषहरूको सङ्ख्या धेरै छ हाम्रो चाहिँ माइग्रेट हुनेमा बसाइसराई सर्नेमा त पुरुषको सङ्ख्या बढी छ। पुरुषको सङ्ख्या बढी हुँदाखेरि त महिला मात्रै हुँदाखेरि त त्यहाँनिर प्रजनन दरमा यसै पनि कमी आउने भयो नि, होइन र? कुरा बुझ्नु भएको छ? हो। त्यसै गरेर जनसङ्ख्याको चाप चाहिँ अब माइग्रेट भएर जाने भएको हुनाले, बसाइसराई जाने भएको हुनाले जनसङ्ख्याको चाप पनि के गर्छ त हाम्रो उद्गम स्थानमा चाहिँ कम हुन्छ। बुझ्नुभयो? अर्को चेन्ज गरौँ, लेख्नुभयो? ल नेक्स्ट वान है। ल अब चाहिँ गन्तव्य स्थानमा पर्ने असरहरूमा हेर्नु त बेरोजगारीको समस्या चाहिँ के हुन्छ? बढ्दै जान्छ भने, होइन? किन बढ्छ होला बेरोजगार? मान्छेहरू सब रोजगारको लागि चाहिँ गन्तव्य स्थानमै आयो, त्यहीँ धेरै कम्पिटिसन भयो, सबैले रोजगार पाउन सक्छ र सक्दैन, त्यही भएर बेरोजगारको सङ्ख्या चाहिँ के हुन्छ? बढ्दै जान्छ। त्यस्तै गरी लैङ्गिक अनुपातमा पुरुषको बाहुल्यता हुन्छ, पुरुषको सङ्ख्या बढी हुन्छ, जसले गर्दाखेरि गाउँमा जस्तै गाउँमा चाहिँ के भयो, महिला बुढाबुढीको सङ्ख्या बढी भयो भने यहाँ पुरुषमाको जनसङ्ख्या चाहिँ के हुन्छ? फेरि बढ्छ। कुरा बुझ्नुभयो? कहाँ? गन्तव्य स्थानमा चाहिँ है उल्टो भयो। त्यहाँ गाउँघरमा चाहिँ हाम्रो उद्गम स्थानमा चाहिँ बुढाबुढी महिलाको सङ्ख्या बढी भयो, तर गन्तव्य स्थानमा चाहिँ कसको बढी भयो? पुरुषको सङ्ख्या बढी भयो। हो। सामाजिक सांस्कृतिक विविधता देखा पर्छ। माइग्रेसन हुँदै जाँदाखेरि त हाम्रो संस्कृतिमा चाहिँ चेन्ज आउँछ नि। जस्तो काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँमा पहिला पहिला चाहिँ हाम्रो यो तराईमा मनाउने चाडहरू चाहिँ कमै मनाइन्थ्यो, होइन? अहिले मजाले मनाइन्छ, होइन? मिक्स अप भयो नि त, होइन? किनकि विभिन्न ठाउँबाट आउँदाखेरि विभिन्न जात जातिका धर्म संस्कृतिका मानिसहरू चाहिँ यहाँनिर बसोबास हुँदाखेरि उहाँहरूको कल्चर पनि के हुन्छ त? एक्सचेन्ज हुन्छ के, उसले उसको, उसले उसको, हामीले चाहिँ देखासेखी गरेर त्यो चाहिँ सिक्दै जान्छौँ, होइन? त्यसकारण यो विविधता देखा पर्छ, मिक्स हुँदै जान्छ। त्यसै गरी बेरोजगारीको समस्या वृद्धि हुँदै जाँदाखेरि चोरी, डकैती, लुटपाट, विरोध जुलुस, हडताल आदि जस्ता घटनाहरू घट्दै जान्छ। अब जहाँ रोजगार हुन्छ त्यहाँनिर आवश्यकतै परेन, तर बेरोजगार हुन साथ त मान्छेलाई बाँच्न पर्यो। अब बाँच्नको लागि के भन्छन्? आपराधिक कार्यहरू गर्छन् के, होइन? चोरी हुने, डकैती हुने, होइन, लुटपाट हुने, जुन चाहिँ हाम्रो गाउँघरमा हुँदैन। किनभने गाउँघरमा चाहिँ के हुन्छ त? त्यस्ता समस्याहरू कमै हुन्छ नि त, होइन? यहाँ चाहिँ जनसङ्ख्या के भयो त? वृद्धि भयो नि त माइग्रेसनले गर्दा, होइन, बसाइसराईले गर्दा। बुझिरहनु भएको छ? ल अर्को चाहिँ अन्तर्जातीय र प्रेम विवाह जस्ता वैवाहिक घटनाहरूमा वृद्धि भइरहेको हुन्छ। अब जहाँ पपुलेसन बढी हुन्छ, जहाँ चाहिँ मिक्सअप कल्चर मिक्सअप हुँदै जान्छ, होइन, त्यस्तो ठाउँमा चाहिँ अब डेफिनेटली नै के हुन्छ त हाम्रो अन्तर्जातीय विवाह हुने, होइन, प्रेम विवाह हुने बढी चाहिँ भइहाल्छ, होइन र? हुन्छ है। त्यसै जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि हाम्रो हरेक कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि समस्या देखा पर्छ। अब घरमा आवासमा नि देखा पर्यो, खानेपानीमा नि देखा पर्यो, होइन? त्यसै गरी बाटोघाटो, बिजुली, सबै कुरामा चाहिँ के गर्छ? असर पर्छ। काठमाडौँको जल्दो बल्दो समस्या यही त हो नि, होइन र? एउटै घरमा चाहिँ घर चाहिँ एउटा छ, कति धेरै मानिस बसोबास गर्छन्, त्यहाँनिर के हुन्छ त? खानेपानीको नि समस्या, सबैलाई एक एक भाँडो पानी थाप भन्न पर्ने कन्डिसन आयो। पर्याप्त मात्रामा पानी पुगेको छ र? छैन, होइन? त्यसै बाटोघाटो कति साँघुरो भएको छ, जति बाटोघाटो बढाए पनि अर्को के हुन्छ, आउने वर्षहरूमा त्यही बाटोघाटो हाम्रो लागि के हुन्छ? साँघुरो हुँदै जान्छ, होइन? यसरी हरेक हाम्रो आवश्यकताहरू हुन्छन्, ती आवश्यकताहरूलाई झन् के हुन्छ? विकराल बनाउँदै जान्छ के, ठुलो बनाउँदै जान्छ जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि। बुझ्नुभयो है? यसरी चाहिँ गन्तव्य स्थानमा चाहिँ जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि धेरै के हुन्छ? असर पार्छ। अब हामीले पढ्ने चाहिँ मापकहरू कसरी मापन गर्न सक्छौँ त, होइन? अब यो आन्तरिक हामीले स्पेसली चाहिँ दुई प्रकारको बसाइसराई पढ्यौँ नि त, होइन? एउटा आन्तरिक बसाइसराई, अर्को चाहिँ अन्तर्राष्ट्रिय बसाइसराई। आज चाहिँ हामी आन्तरिक बसाइसराईका मापकहरू पढ्दैछौँ। मापकमा पनि कसको पढ्ने? आन्तरिक बसाइसराईका मापकहरू है। आन्तरिक बसाइसराईका मापक, आन्तरिक बसाइसराई चाहिँ चार प्रकारको हुन्छ, होइन? एउटा चाहिँ भित्री बसाइसराई दर, हैन? अर्को चाहिँ बाह्य बसाइसराई दर, अर्को चाहिँ कुल बसाइसराई दर र खुद बसाइसराई दर। बुझ्नु भएको छ? चार प्रकारको भयो। यसलाई in migration rate, out migration rate, gross migration rate र नेट माइग्रेसन रेट। अब यिनीहरूको चाहिँ हामीले फर्मुलाहरू युज गरेर, सूत्र प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ? बसाइसराईको दर चाहिँ निकाल्छौँ। ल हेर्नुहोस्, भित्री बसाइसराई दरमा चाहिँ एउटा निश्चित ठाउँमा, सुन्नुहोस् है, यो पपुलेसनमा चाहिँ समय र ठाउँको के छ, धेरै महत्त्व छ हैन। समय चेन्ज हुँदाखेरि त्यहाँको जनसङ्ख्या के हुन्छ? चेन्ज आउँछ, परिवर्तन आउँछ, घट्न नि सक्छ, बढ्न नि सक्छ हैन। त्यसकारण एउटा निश्चित ठाउँमा भनेको त्यही हो। एक वर्षभरिमा एउटा निश्चित समयमा चाहिँ कति मानिस त्यो ठाउँमा चाहिँ भित्रिए, त्यहाँ बाहिरबाट त्यो ठाउँमा आए भनेको, बुझ्नु भएको छ? त्यो आउने मानिसहरूको सङ्ख्यालाई चाहिँ के भनियो? भित्री बसाइसराई दर भनिन्छ। त्यो भित्री बसाइसराई भनिन्छ। भित्री बसाइसराईको दर चाहिँ कसरी निकालिन्छ, यसलाई कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि त्यो ठाउँमा, त्यो समयमा, निश्चित समयमा, निश्चित ठाउँमा भित्रिने मानिसको सङ्ख्या कतिजना मानिस आयो त। जस्तो इक्जाम्पलमा चाहिँ काठमाडौँमा 2050 सालमा भन्यो भने निश्चित ठाउँ कहाँ भयो? काठमाडौँ भयो। निश्चित समय के भयो? 2050 साल भयो हो। निश्चित ठाउँमा कतिजना मानिसहरू आयो त ठाउँमा हैन, समय र ठाउँमा। अनि त्यो मानिसलाई हजारले मल्टिप्लाई गरेर चाहिँ त्यस वर्षको मध्य वर्षको जनसङ्ख्या, जस्तो 2050 सालमा चाहिँ काठमाडौँको मध्य वर्षको जनसङ्ख्या कति थियो, त्यसले के गरिन्छ? डिभाइड गरिन्छ, भाग गरिन्छ। कुरा बुझ्नुभयो? ल अब तपाईँहरूले भन्नुहोस् त, मध्य वर्षको जनसङ्ख्या चाहिँ कसरी निकालिन्छ अरे? कसलाई थाहा छ? ल भन्नुहोस् है, मध्य वर्षको जनसङ्ख्या चाहिँ कसरी निकालिन्छ? मध्य वर्षको जनसङ्ख्या चाहिँ जस्तो हामीले इङ्ग्लिसको कुरा गर्ने भने जनवरी 1 र डिसेम्बर लास्ट हैन, त्यो दुइटालाई जोडेर के गर्ने? टुले डिभाइड गर्ने। जस्तो हाम्रो नेपालीको भन्यो भने वैशाख र हाम्रो चैत हैन, त्यो दुईटा महिनालाई जोडेर त्यहाँ पपुलेसन जोडेर अनि टुले डिभाइड गरेपछि अनि त्यसै ठाउँको मध्य वर्षको जनसङ्ख्या निस्किन्छ। त्यसले डिभाइड गरेपछि हाम्रो चाहिँ के आउँछ त? भित्री बसाइसराई दरको मापक चाहिँ हामीले निकाल्न सक्छौँ। फर्मुला के रहेछ त? हेर्नुहोस् त, भित्री बसाइसराई दर बराबर एउटा निश्चित ठाउँमा एउटा निश्चित वर्षमा भित्रिने व्यक्तिहरूको सङ्ख्या, त्यसलाई केले मल्टिप्लाई गर्ने? हजारले। हजारले किन मल्टिप्लाई गरेको? 1000मा गणना गरिने भएको हुनाले, बुझ्नु भएको छ? र डिभाइडेड बाई त्यसै ठाउँको त्यसै वर्षको मध्य वर्षको जनसङ्ख्याले के गर्ने? भाग गर्ने। यसरी चाहिँ हामीले भित्री बसाइसराई दर चाहिँ निकाल्न सक्छौँ। नेक्स्ट वान, अर्को हेरौँ है त। ल अर्को चाहिँ बाह्य बसाइसराई। अघि चाहिँ भित्रिने कुरा थियो, अब चाहिँ बाहिरिने कुरा भयो। जस्तो अघि काठमाडौँमा आए भन्यो भने अब काठमाडौँबाट बाहिर कति गए भन्न पर्यो, बुझ्नुभयो? निश्चित ठाउँ छँदैछ, निश्चित समय छँदैछ, त्यस ठाउँ छोडेर कति मानिस बाहिर गए भन्यो भने चाहिँ त्यो चाहिँ के भयो? बाह्य बसाइसराई दर हो। त्यसलाई पनि के भने बाहिर जाने मानिसहरूको सङ्ख्या इन्टु 1000 डिभाइडेड बाई त्यसै वर्षको मध्य वर्षको जनसङ्ख्या। कुरा बुझ्नुभयो? यो चाहिँ के भयो? बाह्य बसाइसराई दर। लेख्नुहुन्छ? ल है, सबैले त्यो पनि लेख्नुहोस्। नेक्स्ट वान, अर्को चाहिँ हेर्नुहोस् त, कुल बसाइसराई दर। कुल बसाइसराई भने दुइटै जोड्ने, बाहिर कति गए र भित्र कति आए। जस्तो काठमाडौँमा चाहिँ 2050 सालमा चाहिँ कति मानिस भित्रिए भन्नु साथसाथै कति मानिस चाहिँ काठमाडौँ छोडेर गए पनि भन्यो भने त्यो के भयो? कुल बसाइसराई। टोटल जोड्ने, भित्रिने र बाहिरिने दुइटैको जोडलाई चाहिँ हामीले के भन्यौँ? कुल बसाइसराई दर। त्यसलाई पनि के गर्ने? थाउजन्डले, हजारले मल्टिप्लाई गर्ने र त्यसलाई डिभाइड केले गर्ने? त्यसै वर्षको मध्य वर्षको जनसङ्ख्याले भाग गर्ने। यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ? कुल बसाइसराई दर। कुलमा चाहिँ के हुने भयो? भित्रिने मानिसको सङ्ख्या प्लस बाहिरिने मानिसको सङ्ख्या दुइटैलाई जोडे, कति आए प्लस कति गए भन्ने कुरा बुझियो? ल यो चाहिँ हाम्रो सूत्र फर्मुला भयो। ग्रस माइग्रेसन रेट बराबर I plus O multiply by 1000 divide by mid year population of that year, हैन, त्यो वर्षको मध्य वर्षको जनसङ्ख्या। लास्ट वान, एउटा लास्ट छ, अब यो पनि हेरौँ है त। अर्को छ खुद बसाइसराई दर, नेट माइग्रेसन रेट। नेट भनेको चाहिँ अब अघि चाहिँ जोडियो, अब चाहिँ के गर्ने? सबट्र्याक्ट गर्ने, घटाउने, कति आए कति गए, हैन। आउनेको सङ्ख्याबाट जानेको सङ्ख्यालाई घटाइदियो भने चाहिँ के आउँछ? खुद बसाइसराई दर आउँछ। कुरा बुझ्नुभयो? जस्तो काठमाडौँमा 2050 सालमा चाहिँ कति मानिस आएका थिए र कतिजनाले छोडेर गए, तिनीहरूको डिफ्रेन्स चाहिँ के हो चाहिँ हाम्रो नेट माइग्रेसन रेट हो, खुद माइग्रेसन, खुद बसाइसराई दर हो। र खुद बसाइसराई दर बराबर के हुन्छ त हाम्रो सूत्र भन्दाखेरि एउटा निश्चित ठाउँमा एक वर्षभित्रमा चाहिँ कति मानिस आए, पहिला भित्रिने मानिसको सङ्ख्या माइनस होइन बाहिरिने मानिसको सङ्ख्या डिभाइडेड बाई त्यो वर्षको मध्य वर्षको जनसङ्ख्या, र त्यसलाई हामीले हजारले के गर्छौँ, मल्टिप्लाई गर्छौँ, हजारमा निकाल्ने भएको हुनाले यो चाहिँ हाम्रो फर्मुला भयो। यो फर्मुला प्रयोग गरेर हामीले न्युमेरिकल क्यालकुलेसन होइन हिसाबहरू चाहिँ गर्न सक्छौँ र एक्जाममा पनि हाम्रो हिसाबहरू चाहिँ आउँछ। कतिको बुझ्नुभयो तपाईँहरूले? बुझिरहनु भएको छ? ल, आजको हाम्रो टपिक चाहिँ यति नै हो, यहीँ सिद्धिन्छ। ल, धन्यवाद सबैलाई, धन्यवाद।